क्लबहरूलाई सही रूपमा परिचालन गर्न सकियो भने क्लबबाट धेरै काम लिन सकिन्छ। क्लबमा धेरै एक्टिभ युवाहरू हुन्छ। 15 मिनटमा करिब 700 800 जना महिला दिदीबहिनीहरूसम्म पुग्छ। सामाजिक सञ्जालमा हेर्नुभयो भने सबैभन्दा राम्रा युवाहरूले नै नकारात्मक कमेन्ट गरेको देखिरहेको, अर्को छत्रकोटले गर्न सक्छ। गुल्मी जिल्लामा 23वटा आत्महत्याका घटना हुँदाखेरि इस्मा गाउँपालिका 13वटा हुन्थे। गुल्मी जिल्लामा 13वटा बलात्कारका घटना हुँदा इस्मा गाउँपालिकामा 7वटा हुन्थे। क्यामेरा यहाँ छ, म एकदम रियल डाटा बोलिराखेको। 68वटा घटना इस्मा गाउँपालिकाको मात्रै हुन्थे। त्यहाँको घाँस खोसे केही नगरेका जनप्रतिनिधि अरू केही के गर्न सकेनन्। दुनियाँ हामीले धेरै ठाउँमा पुग्दाखेरि देखेको के देखाएको छौँ भने औषधि वितरण यति शैय्याको अस्पताल भनेर सोचिराख्नु भएको छ, त्यो पनि सही नै हो। अब यो बिरामी परेपछि अस्पताल र औषधिको कुरा भन्दा बिरामी नपर्नकै लागि मैले जोड के दिन चाहन्छु भने तपाईँले राख्नु भएको छ राख्नु भएको छैन, सामुदायिक शिक्षामा जोड दिनुपर्छ, सामुदायिक स्वास्थ्य शिक्षामा जोड दिनुपर्छ। हामी मालिका गाउँपालिकाको एक ठाउँमा यो एनएमबी ब्याङ्कबाट चाहिँ किताब बाँड्नको के अरे पोसाक बाँड्न पुगेका थियौँ। त्यहाँ चाहिँ एकजना दिदीले अहिले पनि 6वटा 7वटा बच्चा जन्माइराखेको स्थिति फेला पार्यौँ। उहाँ लास्टमा हुनुहुन्छ, उहाँका छोराछोरीभरि अगाडि हुनुहुन्छ। अनि सुरुको छोराले बुझेको झोला पनि आफैले सक्नुहुन्छ, त्यसपछि नै आफैले सक्नुहुन्छ। गर्दै 7जनाले बुझेको आफैले छोपेपछि हामीले लाग्यौँ, उहाँले आफ्नो छोप्नु भएको छ कि अरूको छोप्नु भएको छ, कसका हुन् दिदी भनेको मेरै हुन् भनेर भन्नुभयो उहाँले। अनि हामी सोध्दै गयौँ, ओहो अझै पनि यो चलन छ यहाँ भनेको। त्यहाँ थुप्रैचोटि यो परिवार नियोजनका हरेक शिविरहरू सञ्चालन गर्दाखेरि पनि त्यहाँका मान्छेहरू भाग्ने होइन। अनि त्योमा पनि नआउने भइसकेपछि मैले भने त्यो त स्वयं चेतनामा आउनु पऱ्यो नि, बच्चा धेरै भयो भने मलाई समस्या हुन्छ भने त त्यहाँको मान्छेले स्वयं आफैले सोच्नु पऱ्यो नि। सबै विपन्न हुनुहुन्छ, अधिकांशको चाहिँ पाठेघरको समस्या छ होइन। अब हामीले चाहिँ वितरण गरेको औषधि, हामीले बनाएको हस्पिटल मान्छे बिरामी भएपछिको लागि भन्दा मलाई लाग्छ स्वास्थ्य स्वयंसेविका मार्फत सबै हाम्रो मार्फत हामीले चाहिँ यो सामुदायिक स्वास्थ्यलाई चाहिँ अलि जोड दिनुपर्छ। के खाने, के कुरामा ख्याल गर्ने, कस्तो खाना खायो भने के हुन्छ, कतिचोटि हात धुने। अहिले मास्कको कुरा आइराखेको छ, हामीलाई यो सङ्कटले सिकायो भने होइन, यो सङ्कटले सिकाएको हो नि। यो अब हामीले बस्ती स्तरसम्म सिकाउनु पर्नेछ। सबैले घर घरमा प्रयोग गर्नुहुन्छ। मैले पनि एउटा चाहिँ मास्क लाएर तोरीको बारी के अरे तोरी बोकेर हिँडेको फोटो फेसबुकमा हालेपछि मलाई एकजनाले कमेन्ट गर्नुभयो काठमाडौँबाट, तोरी बोक्ने बेला त मास्क लाउनु पर्दैन भनेर। अनि मैले उहाँलाई चाहिँ पछाडि फेरि डिफेन्स गरेँ, अरे यार अहिले हामीले यो मास्क लाउनु त अहिले त थाल्या हो, अहिले जहाँ जति बेला पनि मास्क लाउँछौँ हामीले लाउँ होइन, लाउन त सिकाउन, त्यसपछि कहाँ कहाँ कुन बेला लाउने भन्ने सिकाउँला त्यसपछि भने मैले उहाँलाई होइन। अहिले कमसेकम मान्छेलाई सङ्कटले मास्क लगाउन त सिकाएको छ नि। त्यस्तै हामीले तपाईँ हाम्रो ठाउँसम्म यो सामुदायिक स्वास्थ्यलाई चाहिँ हामीले जोड दिउँ भन्ने मलाई लाग्छ। तपाईँले चाहिँ यहाँ वितरण गरेका कामहरू पनि केही राम्रा छन्, हामीले समाचार लेखेका पनि छौँ, त्यसलाई पनि मैले चाहिँ जोड दिन चाहन्छु। अर्को चाहिँ प्रतिपक्षले राम्रो काम राम्रो भनिरहेको हुन्छ, सत्तापक्षले चाहिँ टेरिरहेको हुन्न होइन। आरडिटी नगरौँ पिसिआर गरौँ भनेर त आज काङ्ग्रेसले त जिल्ला प्रशासन कार्यालय अगाडि नारा लगाइराखेको थियो, त्यो त ठिकै हो नि। तपाईँ हाम्रो स्वास्थ्यमा चाहिँ चिन्ता व्यक्त गरेर पिसिआर गर्नुपर्छ भने त ठिक हो नि। यहाँ पनि आएर कसैले आन्दोलन गरेर पिसिआर गर्नुपर्छ किन चाहिँ आरडिटी मात्रै गरेको भन्यो भने त्यो त ठिक हो नि, तपाईँ हामीलाई लाग्छ। तर हामीले ठिक हो पनि भन्दैनौँ। धेरै ठाउँमा देखाएका छौँ, धेरै ठाउँका सार्वजनिक सुनाइहरूमा प्रतिपक्ष र पक्षबीच हात हालाल हुन्छ। जस्तै मानौँ यहाँ चाहिँ काङ्ग्रेसको अलि बाहुल्यता भएका जनप्रतिनिधिहरूले जित्नु भएको छ भने यहाँ चाहिँ अरू नेकपावाला चाहिँ आएर सकेसम्म उसको सकारात्मक काम पनि नकारात्मक भन्ने चलन छ। यसमा चाहिँ धेरै नेकपा निकटहरू हुनुहुन्छ, त्यहाँ सार्वजनिक सुनाइ गर्ने बेला जनताको सर हामीले त धेरै भइरहेका छौँ, त्यहाँ उस्तै पऱ्यो भने कार्यक्रमबाट उठेरै गएर हिँड्ने गराउनुहुन्छ, जहाँ कि समर्थन गर्नुपर्ने कामहरू पनि प्रतिपक्षी भएको कारणले चाहिँ विरोधै गरौँ भन्ने त्यस्तो छ होइन। मैले यहाँ भन्न खोजेको यस्तो सुझाव सङ्कलनमा कमसेकम दलहरूलाई यो हलभित्र लिएर आउन नसके पनि दलहरूलाई बाहिरै राखेर पनि कमसेकम दलहरूलाई समेट्ने कुरा उहाँहरूले विगतदेखि चाहिँ थुप्रै अनुभवहरू हासिल गर्दै आउनु भएको छ। उहाँ सरहरू चाहिँ समन्वय समिति के अरे जिल्ला विकास समितिदेखि नै यस्ता विषयहरूमा थुप्रै बहस गर्दै आउनु भएको छ। यो कुरा चाहिँ हामीले वडा स्तरमा वडामा पनि त्यो किसिमको गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो पुरै 5जना बसेस त हुन्छ भन्ने खाले केही दम्म भएको कारणले वडाहरूमा राम्रो कामको प्रचार पनि हुन सकिराखेको छैन, राम्रो कामको पनि विरोध भइराखेको छ। त्यो कमसेकम तपाईँले चाहिँ सुझाव लिने क्रममा त्यसरी चाहिँ टुक्रा टुक्रामा लिएर आउनु भयो भने पनि सजिलो हुन्छ। शिक्षाको कुरामा मैले आफूले देखेको के हो भने अहिले म के अरे यो सिद्धबाबा माध्यमिक विद्यालयले वैकल्पिक शिक्षा सिकाइ क्रियाकलाप सञ्चालन गर्यो भन्ने मैले स्टोरी लेखेपछि मलाई दुई चारजना पालिकाका सरहरूले पनि फोन गर्नुभएको छ, लौ न कसरी हो के हो भनेर। यहाँ चलन यही नै छ, कसैले पहिला चाहिँ सोध्दै सोध्दैनन् क्या। हामीले अहिले पहिल्यै भनेको, हामीले यसो हेर्दा चाहिँ के लाग्यो भने अहिले पहिला पहिला हामीले चाहिँ भन्यौँ यो पालिकाहरूमा सबभन्दा बढी चाहिँ तलब खाने तलब जाने भनेको शिक्षामा रहेछ। यहाँको बजेटको आधा हिस्साभन्दा बढी चाहिँ शिक्षामै जान्छ। एउटा विद्यालयमा 35-30 जनामा चाहिँ शिक्षकहरू रहेका विद्यालयहरू पनि छन्। यो स्थानीय तहको सबभन्दा ठुलो जनशक्ति भनेको शिक्षक नै हो। इसमा त्यही भएको कारणले गर्दा शिक्षकहरूले अब यो कोरोनाको विषयमा चाहिँ व्यवस्थापन गर्नुपर्छ, खटिनुपर्छ भनेर लागेको कारणले पछाडि त्यसलाई चाहिँ गलत भनेर अपव्याख्या गरेर के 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 भएर त्यो चाहिँ त्यो हट्यो पनि सुरुमा होइन। पछाडि त्यो कुराको महसुस गरेपछि फेरि शिक्षामा शिक्षकहरूलाई परिचालन गर्नुपर्छ भन्ने लाग्यो। अहिले सिद्धबाबा हामीले चाहिँ टोल टोलमा पुगेर पढाउन थालेको छ। मलाई चाहिँ के लाग्यो भने त्यो राम्रो होला नहोला, तर मैले स्टोरी गरेँ। मलाई के लाग्यो भने अरू विद्यालयहरू पनि यो भन्नु छ, तपाईँले नि यस्तै गर्नुहोस् भन्न छ भन्ने लाग्यो। तर धेरैले सुरुवात गर्दै हुनुहुन्छ। त्यहाँ के मात्रै हुँदैन। म एकदम गएँ डिबी सरसँग गएर म सँगसँगै दुई तिनवटा टोलहरू म पुगेँ। मरिगै टेर्दैन बा, त्यो बाबुले आमाले मरिगै टेर्नेवाला छैन। उहाँ जानुभएको छ, के छ बाबु सन्चै छस्? ठिक छ। अनि के छ गृह कार्य दिएको गरेको छस्? गरेको छु। यो छ छ, किताब आयो आयो। उहाँले भने त्यति मात्रै हो। बा आमाले भने टेर, यसले तपाईँले भने टेर्छ टेर्दैन भनेर मम्मीको अगाडि उसलाई सोधिएपछि के हुँदो रहेछ भने उसले अब टेर्दो रहेछ। अनि उहाँ चाहिँ 5 दिन पछाडि आउँछु भनेर त्यहाँबाट हिँड्नुहुन्छ सरहरू। 5 दिन पछाडि उहाँ जानुहुन्छ जानुहुन्न मलाई थाहा छैन, तर 5 दिनपछि आउनुहुन्छ भनेपछि उसले मम्मीले भने टेर्ने भयो, गृह कार्य गर्ने भयो, सबै गर्ने भयो। त्यो कारणले गर्दा हामीले अब विद्यालयमै गरे जस्तो अब्बल सिकाइ गर्न सक्दैनौँ। तर शिक्षकहरू समुदायमा पुग्ने कुरा, अभिभावकहरूले खालि नकारात्मक कुरा लिएर चाहिँ दिमागमा यस्तो आएर मैले भने नि सलहको कुरा यो हेर्नु न, मेरो गाउँतिर यसमातिर गएर हेर्ने भने प्रत्येक घर घरमा अनुमति बिना प्रवेश निषेध छ भनेर लेख्नु भएको छ। मैले अहिले गएर मेरो दाजुभाइहरूलाई पनि भनेँ, तपाईँको टोल टोलमा चाहिँ प्रवेश निषेध छ लेख्नुभयो, म त पत्रकार हो, आउने जाने गरिरहेको छु। अब भोलि त हाम्रो त्यो पूर्णिमा हो, दिवाली गर्ने, तपाईँको घरमा चाहिँ गौरव छ, आउने कि नआउने, दिवाली गर्ने कि नगर्ने भनेर सोधेँ मैले। मान्छेलाई के छ भने एकदम आउँदैन। आरडिटी पोजिटिभ आयो भनेर सामाजिक सञ्जालमा कसैले लेख्यो भने कोरोना आयो भन्छ। उसले पत्याउनेवाला के मात्रै छ भने शिक्षकले भने मात्रै पत्याउँछ। अहिले त्यही होइन हाम्रो गाउँमा हामीले भनेको भन्दा शिक्षकले, बाउले भने भन्दा शिक्षकले, दिदीले भने भन्दा शिक्षकले भने चाहिँ सही हो भन्ने चलन छ। त्यो कारणले तपाईँ टोलमा हुनुहुन्छ भने तपाईँ टोलमा पुगेको कारणले किताबै लिएर जानुपर्छ भन्ने छैन। दुई चारजना मान्छे जम्मा गरेर हेर्नुहोस् है, यो होइन यस्तो हुन्छ भनेर तपाईँ त्यसकै बारेमा भनिदिनु भयो भने धेरै फाइदा हुनसक्छ। अहिले यसमा गाउँपालिकाले फर्म डेभलप गरेर प्रत्येक शिक्षकलाई हरेक क्वारेन्टाइनहरूमा पठाएर दिनदिनै त्यहाँको अवस्था, कतिजना आउँछन्, कतिले आरडिटी पिसिआर गर्छन् भनेर रेकर्ड राखेर फलोअप गर्ने सम्म गराएर छ। अहिले चाहिँ त्यहाँको एकजना सरले फोन गर्नुभएको थियो, अब हामीले महेन्द्र माविले हामीले पनि गर्नु पऱ्यो। अब यो मावि लेभलमा, निमावि लेभलमा त माथि त यो सम्भव रहेनछ, तर तल्लो लेभलमा हाम्रो निमाविहरू प्राविहरूको त लगभग गाउँको नजिक नजिक भएको कारणले गर्दा विद्यालयहरू त क्वारेन्टाइन छ, यो निर्विकल्प हो। तर समुदाय स्तरसम्म पुगेर कमसेकम के छ बाबुहरू सरहरूले भनिदिएका कारणले पनि ती विद्यार्थीले बाआमाले भने टेर्ने। अनि अहिले त कस्तोसम्म भेटियो भने तपाईँलाई यहाँ चाहिँ मैले अनौपचारिक रूपमा मात्रै भन्छु कि कहाँ जाने भन्दा बाबु अब स्कुल छैन, पल्लो गाउँले आइजाइ कति घर बस्छस् भन्छ, अलि पल्लोतिर गएले कहाँ घर बस्छस् भन्छ, दुई चारजना ग्याङ बनेर जङ्गलतिर गएर गाँजा खाएका थुप्रै रेकर्डहरू आयो। तर हामीले यो अरू विकृति हुन्छ भनेर लेखेनौँ। चुरोट खान थालेका थुप्रै झुन्डहरू जम्मा हुन थाले। त्यही भएर मलाई लाग्छ विद्यालय कहिले खुल्छ मलाई थाहा छैन, तपाईँले विषयवस्तुकै कुरामा पढाउनुहुन्छ कि पढाउनुहुन्न थाहा छैन, तर यहाँ सरहरू पनि हुन्छ। मेरो विनम्र आग्रह छ कि तपाईँको टोलमा जतिजना सक्नुहुन्छ एउटा विद्यालय उदाहरण बन्नुहोस् के। धेरै विद्यालयले गर्न सक्नुहुन्न, हाम्रो अशोक सरले, लक्ष्मण सरले तपाईँलाई निर्देशन गरेर पनि कसैले नगर्ने हुन सक्नुहुन्छ, तर तपाईँले एउटा एउटा विद्यालयले यो सोच्नुहोस् कि तपाईँले गरेको राम्रो उदाहरणको कारणले गर्दा अरू विद्यालयले भोलि सिक्नुहुन्छ। त्यो कारणले गर्दा शिक्षामा मैले अघि नै भने सामुदायिक शिक्षाको कुरा, सामुदायिक स्वास्थ्य शिक्षाको कुरा तपाईँले यसरी परिचालन हुनुभयो भने पनि पक्कै तपाईँको ठाउँमा तपाईँले सोचेको कुरा, हामीले देखेको कुरा चाहिँ सफल हुन्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, मान्छे खालि नकारात्मक छन्, खालि नकारात्मक कुरा गर्छन्। त्यो कारणले अहिले क्वारेन्टाइनहरूमा सकारात्मक सोच, यो के गर्ने स्वास्थ्य कुराहरू त सुरु गर्नुभएछ। मलाई लाग्छ बस्ती स्तरमा अब शिक्षकहरू मार्फत नै सम्भव हुन्छ भने उहाँहरूलाई चाहिँ घर घरमा पुऱ्याएर टोल टोलमा यो सकारात्मक सोच सम्बन्धी कुरा गर्नु पऱ्यो, मनोसामाजिक परामर्श दिनु पऱ्यो। मान्छेहरू आजित हुन थाले, कहिले खुल्ने हो, के हुने, यो सङ्क्रमणको बारेमा पनि थाहा छैन होइन। त्यो कारणले गर्दा सकारात्मक सोच चाहिँ अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्छ। अर्को मैले देखेको के हो भने धेरै स्थानीय तहहरूमा क्लबहरू हुनुहुन्छ। क्लबहरू कस्ता भए पनि वार्षिक उत्सवमा खेलकुद खेलाउनु होइन, के अरे खेलकुदको लागि मात्रै भयो।
हामीले उनलाई चिन्नै सकेनौँ। तर तपाईँहरूलाई कति थाहा छ, क्लबहरूले गरेका धेरै राम्रा कामहरू यहीँ हाम्रो गुल्मी जिल्लामा छ। भार्सेमा हेर्नुहोस् त, हाडामा हेर्नु त, धुर्कोटमा नि केही क्लबहरू छन्, मालिकामा केही क्लबहरू छन्। हामीले क्लबहरूलाई सही रूपमा परिचालन गर्न सक्यौँ भने क्लबबाट धेरै काम लिन सकिन्छ। क्लबमा धेरै एक्टिभ युवाहरू हुन्छ। त्यो कारणले गर्दा क्लबहरूलाई समेटेर स्थानीय तहले काम गरेका पनि मैले धेरै ठाउँमा देखेको छैन। त्यही भएर क्लबहरू लिएर आउनुहोस्। धुर्कोटको एउटा काम तपाईँलाई मैले यहाँ सेयर गर्न चाहन्छु। त्यहाँ प्रत्येक समूह कति लाग्छ मलाई, 200-300 वटा समूहहरू छन्। त्यो समूहमा केही नगर त्यो समूहले, तर भूपाल पोखरेलजीले कुनै सूचना चाहिँ भन्नु पऱ्यो भने उहाँको सूचना 15 मिनटमा करिब 700-800 जना महिला दिदीबहिनीहरूसम्म पुग्छ। जस्तै मानौ यो कोरोना यस्तो यस्तो आछ, जस्तै आज चाहिँ सञ्जालमा आएको कुरा चाहिँ आरडिटी के अरे PCR positive होइन आरडिटी हो, नआत्तिनु होला, हताश नबन्नु होला भन्ने सन्देश मात्रै लक्ष्मण सरले यहाँबाट छोड्दाखेरि 700 जना मान्छेसँग जान्छ भने धेरै राम्रो काम हो। त्यो कारणले गर्दा तपाईँको ठाउँमा त्यस्ता समूहहरू छन् कि छैनन्? त्यो समूह बनायो भने मैले अर्को कुरा अहिले अन्तिममा जोड्दैछु, इस्माको मदिराको कुरा। यो समूहले के काम गर्छ? एउटा सूचना प्रवाहको काम गर्ने हो। तपाईँले त्यसको लिडरलाई मात्रै तपाईँले खबर पुर्याउन सक्नुभयो भने त्यसले तत्काल त्यसको मातहतका अरू परिवारहरूलाई, अरू टोल छिमेकीलाई पनि त्यसले त्यो सही सूचना प्रवाह गर्न सक्ने भयो। अर्को मलाई लाग्छ यहाँ केही घटना घटिहाल्यो भने तपाईँलाई सही रूपमा सही समयमा तपाईँले चाहिँ के दिन सक्छ? सूचना दिन सक्छ। त्यही भएर समूह क्लबहरूलाई पनि तपाईँका यस्ता कार्यक्रमहरूमा सँगसँगै हिँड्नको लागि तपाईँले कुनै वडामा चाहिँ सरसफाइ अघि यहाँ हाम्रो नवराजीले पनि सुझाव दिनुभएको छ, अब्बल गर्दै हुनुहुन्छ भने तपाईँले क्लबलाई फुल्ली जिम्मा दिनु न, गर भन्नुहोस्। जहाँका क्लबका चाहिँ युवा एकदम यिनले गर्छन् भनेर लाग्छ, तिनी युवाहरूलाई गएर सोध्यो भने खालि निराशाजनक कुरा भन्दा अरू कुरा गर्दै गर्दैन। सामाजिक सञ्जालमा हेर्नुभयो भने सबैभन्दा राम्रा युवाहरूले नै नकारात्मक कमेन्ट गरेको देखिरहेको। त्यही भएर उनीहरूलाई पनि तपाईँले केही न केहीसँग जोड्नुहोस् र उनलाई काम दिनुहोस्। यो काम गर भाइ, तिम्रो समुदाय राम्रो बनाउने, तिम्रो समुदायलाई हात धुन सिकाउने, तिम्रो समुदायलाई सरसफाइ गर्न सिकाउने, तिम्रो समुदायलाई मद्यपान धुम्रपान मदिराबाट मुक्त गर्ने तिम्रो जिम्मेवारी हो। ल भन्नुहोस्। एकचोटि तपाईँले गाउँपालिकाभरिका क्लबहरूलाई त्यो गर्न सक्नुहुन्न। अहिले यो वर्षको कार्यक्रममा एउटा क्लब मार्फत तपाईँको वडामा एउटा त्यो काम गरेर देखाउनुहोस् न। त्यो सिको त अर्कोले गर्छ, यहाँकोले नगर्ला तर अर्को छत्रकोटले गर्न सक्छ है। मैले अन्तिममा तपाईँले मदिराको उदाहरण दिएर यो मेरो कुरा जोड्न चाहेँ। मैले जहाँ गएर पनि विनम्र अनुरोध गर्ने भने मेरो के छ भने मदिरा नै हो। मदिरा सम्बन्धी मसँग थुप्रै अनुभव छ, मैले खाएर होइन कि देखेर र लेखेर नै हो। योसँग लक्ष्मण सरसँग नि पश्चिमतिरको भेगको धेरै खबर छ। मैले इस्माको एउटा मदिराको कुरा जोड्छु। धेरै स्थानीय तहका दलहरूलाई यो टाउको दुखाइको विषय छ, धेरै स्थानीय तहका जनप्रतिनिधिहरूलाई यो टाउको दुखाइको विषय छ, गर्न खोजिराख्नु भएको छैन, तर गर्नै पर्ने छ। यो आज नहोला, अशोक सरले अहिले नगरौँला, अर्को पटक आउनेले गर्नु नै पर्ने निर्विकल्प यो मदिराको विषय हो। हामीले प्रशासन कार्यालयबाट अनुगमन गरेका छौँ, कहिलेकाहीँ हामीले अरू समूह अरू सङ्गठनबाट पनि गरेका छौँ। अब तपाईँको फोरमबाट पनि तपाईँले गर्नुभयो होला। मैले इस्माको मदिराको कुरा लिएर आउँछु। गुल्मी जिल्लामा 23वटा आत्महत्याका घटना हुँदाखेरि इस्मा गाउँपालिका 13वटा हुन्थे। गुल्मी जिल्लामा 13वटा बलात्कारका घटना हुँदा इस्मा गाउँपालिकामा 7वटा हुन्थे। क्यामेरा यहाँ छ, म एकदम रियल डाटा बोलिराखेको। जिल्ला कारागार गएर मैले तथ्याङ्क लिँदाखेरि जिल्ला कारागारमा भएका जम्मा कैदीबन्दीमध्ये 40% भन्दा बढी इस्माका थिए। म इन्सेकमा काम गर्छु, मैले घरेलु हिंसाका घटनाहरूको स्टोरी गर्छु। मैले भने 107वटा इन्सेकका घरेलु हिंसाका घटनामा 67वटा घटना इस्मा गाउँपालिकाका मात्रै हुन्थे। गत वर्षको वर्ष पुस्तक भन्ने हुन्छ मानव अधिकार समिति, पल्टाएर हेर्नु भने मैले तपाईँले चाहिँ फर्जी कुरा गरिराखेको छैन। अनि हामीले सोचेको निर्विकल्प रूपमा हेरेको छ, मान्छे मारेको छ, के अरे पुर्कोर्दमा श्रीमती मार्यो चकना चकना पारेर, कारण के हो सोध्नुहोस् त, प्रहरीलाई गएर सोध्नुहोस् कारण के हो? मदिरा। बडगाउँको तल एकजना के सुनार समथिङले चाहिँ श्रीमती मारे, कारण के थियो? रक्सी थियो। इस्मामा आफ्नै छोरीलाई बलात्कार गरे, कारण के थियो? रक्सीले मत्त थियो। सबै हाम्रा यस्ता विभत्स घटनाहरूको कारण मदिरा नै छ। घरेलु हिंसाको कारण त यहाँ दिदीबहिनीहरूलाई छर्लङ्गै छ होइन। निर्विकल्प रूपमा यो मदिरा नियन्त्रण गर्नुको अर्को उपाय स्थानीय तहका जनप्रतिनिधिहरूलाई, स्थानीय तहका दलहरूलाई र स्थानीय तहलाई यो विकल्प छैन। तपाईँले अहिले सक्नुहुन्न, अहिले कोही कार्यकर्ता बिग्रेला भन्ने लाग्ला, के लाग्ला, यसको शिकार भोलि तपाईँ हुनुपर्छ, तपाईँको आफन्त हुनुपर्छ। मैले इस्माको कुरा फेरि जोड्न के गर्न चाहेँ भने इस्मामा त्यस्ता घटनाहरू भइसकेपछि हामीले निर्विकल्प रूपमा एउटा छलफल राखेका छौँ। त्यो छलफल भनेको एकचोटि हामीले के राख्यौँ, जनप्रतिनिधिहरूसँग राखेर तपाईँको टोल टोलमा ओडा ओडामा कतिजनाकोमा घरेलु मदिरा उत्पादन हुन्छ रेकर्ड राख्नुहोस् भनेर गोप्य रेकर्ड राखेका छौँ हामीले। गोप्य रेकर्ड राख्दाखेरि इस्मा गाउँपालिकाभरि 46 जनाभन्दा बाँकी मान्छे छैनन् कि घरेलु मदिरा उत्पादन गर्न नसकेको कारणले जीविकोपार्जन गर्न नसक्ने। हामी थुप्रै ठाउँमा भन्यौँ घरेलु मदिरा सामाजिक सञ्जालमा कमेन्ट हेऱ्यौँ, दुनियाँको घाँस खोसे केही नगरेका जनप्रतिनिधि अरू केही के गर्न सकेनन्, दुनियाँ कमेन्ट आए। हामीले हेऱ्यौँ जीविकोपार्जनसँग जोडिया छ। हामीले हेरेको रेकर्ड हेर्दाखेरि इन्डियन आर्मीबाट पेन्सन खाने परिवारले पनि रोक्सी पारेको देखियो, सँगै यहाँ ठुलो पसल छ उसले पनि रोक्सी पारेको देखियो, उसका दुई चार भाइ छोराहरू चाहिँ विदेश छन् उसले पनि रोक्सी पारेको देखियो। अब तिनकोमा गएर ताउलो थुत्दा उनको जीविकोपार्जनसँग प्रश्न उठाउन मिल्छ? हामीले हेर्दा गाउँपालिकामा जम्मा 46 जना मान्छेहरू मदिराले नै जीविकोपार्जन गरेको देखियो। अनि हामीले सोच्यौँ अब यिनलाई त विकल्प चाहिन्छ, यिनको ताउलो थुतेपछि यिनलाई विकल्प चाहिन्छ भनेपछि उनलाई कृषि र बाख्रा पालनसँग जोड्ने भनेर एउटा प्लानिङ बन्यो इस्मा गाउँपालिकामा। अब त्यसले नियमन गर्दै जाँदाखेरि कार्यविधि चाहियो, नियम त चाहियो नि, फेरि बाँध्दै जाँदा। अनि हामीले के भन्यौँ, व्यवसायीहरू पनि यो विषयसँग जोडिएको कारणले गर्दा फेरि व्यवसायीसँग स्थानीय तहले इस्मा गाउँपालिकाले गुल्मीका प्रहरी प्रमुख सिडिओ लिएर त्यहाँका सब इस्मा गाउँपालिका व्यवसायीहरूलाई एउटा चाहिँ कार्यक्रम राख्यौँ। हामी यसो गर्दैछौँ, कार्यविधि बनाउँदैछौँ, अब यो निर्विकल्प रूपमा चाहिँ हामीले मदिरा नियन्त्रण गर्छौँ भन्ने कार्यक्रम राख्यौँ। यति धेरै विरोध भयो कि जहाँ कि हामीले चलाएको कार्यक्रममा एकजना कुमाल दाई गोजामा रोक्सी हालेर आए, एकजनाले चाहिँ ढोगिदिन्छु भन्दा लडे, त्यो विडम्बना चाहिँ देखियो त्यही कार्यक्रममा। अनि सबै व्यवसायीहरूले भने कि खबरदार सदरमुकाममा रोक्सी नरोक्ने, गाउँमा चाहिँ यहाँ आएर निर्देशन गर्ने भनेर सिडिओलाई प्रश्न पनि उठाए। इस्मा गाउँपालिकामा नेकपाको वर्चस्व भएको ठाउँ हो, तर त्यहाँ सबभन्दा इस्मा गाउँपालिकामा त्यो मदिराको विषयमा उठेको कुराको प्रतिवाद गर्ने मान्छे मैले अहिले पनि भन्न सक्छु चन्द्रबहादुर महत जो प्रतिपक्ष आउनुहुन्थ्यो, उहाँले यो विषय सबभन्दा ठुलो फेस गर्नुभयो, कुनै पनि हालतमा कार्यान्वयन गर्नुपर्छ भन्नुभयो। उहाँ त्यो कार्यविधि बनाउने सुझाव सङ्कलक के एउटा टोलीमा पनि उहाँ चाहिँ बस्नुभयो। अन्तिममा कार्यविधि बन्यो। कार्यविधि बनिसकेपछि पनि यति धेरै तनाव आयो, मान्छेहरू उल्टेर आउने, गाउँ नै उल्टेर आएर चाहिँ गाली गर्ने कन्डिसन भयो। तर त्यसलाई बिस्तारै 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 उपप्रमुखले त्यो मेरो व्यक्तिगत मुद्दा हो भने जस्तो एङ्गलबाट चाहिँ त्यो काम त्यो कुरालाई चाहिँ फेस गर्नुभयो। उहाँलाई पटक पटक मैले अहिले पनि लाइभ धेरै चाहिँ सार्वजनिक फोरममा भनेको छु, उहाँलाई दलकै नेताहरूले यति धेरै उहाँलाई एक्लाउने प्रयास गर्नुभयो। प्रत्येक कार्यपालिका मिटिङमा उहाँको विरुद्धमा यति धेरै चाहिँ गोलबन्दी भयो, तर अहिले सबैको लागि सर्वस्वीकार्य विषय बनेको छ। अहिले मैले तपाईँले हिम्मतका साथ भन्छु, कोही त्यस्तो मूर्ख रहेछ भने त्यसले हिम्मत गर्ला, तर तपाईँले दिउँसो इस्मा गाउँपालिकामा गएर कसैलाई चाहिँ फलाना दोकानबाट रोक्सी लिएर भनेर भन्नुहोस्, मैले तपाईँलाई लाइभ अहिले भन्छु, एकजनाले गएर किनेर लिएर आउने हिम्मत देखाओस् मेरो अगाडिमा। त्यो भएको छ इस्मा गाउँपालिकामा। त्यति रेप हुने घटनामा अहिले हेर्दा करिब 1.5 वर्ष हुन थाल्यो, इस्मा गाउँपालिकामा रेपका उदाहरणहरू छैनन्, मान्छे मारेको उदाहरणहरू छैनन्, घरेलु हिंसाका घटनाहरू 10% भन्दा घटेर गइराखेका छन्। अहिले पनि तपाईँले हेर्नुभयो भने सामाजिक सुरक्षा एकाइ के अरे सामाजिक सुरक्षा भत्ता वितरण गर्ने कार्यक्रममा उता सामाजिक सुरक्षा भत्ता वितरण भइराखेको छ, यता त्यो भत्ता वितरण बुझेर आइसकेपछि यता वतिर पसलमा आएर रोक्सी खाइराखेको पनि उपप्रमुखले कब्जा गरेर उसको सामाजिक सुरक्षा भत्ता करिब 1.5 महिनासम्म कब्जा गरिदिनु भएको छ। जोखिम थियो नि। हामीले अर्को विषय के सोच्यौँ मदिरा सँगसँगै, अहिले इस्मा गाउँपालिका गर्व मलाई लाग्छ मदिराको विषयमा गर्व गर्न लागेको छ। यही लकडाउनको बेलामा लक्ष्मण सर यहीँ हुनुहुन्छ, मैले पटक पटक उहाँलाई भनेको छु, कति मदिराका गाडीहरू स्थानीय तहले लिएर गए तर इस्मा गाउँपालिका हुँदै गएको खण्डमा कब्जा गरेर नष्ट गरिरहेको छ होइन। त्यो एकजना उपप्रमुखले त्यो जोखिम लिन खोजेका कारणले बिस्तारै बिस्तारै समुदायले बुझ्दै गइसकेपछि अरू जनप्रतिनिधिले बुझ्दै गएपछि त्यो कुरा त्यो अभियान अहिले सफल भएको छ। त्यो अब हुने मान्छेले पनि त्यसलाई कार्यान्वयन गर्न जरुरी छ होइन। त्यो कारणले मलाई के लाग्छ भने यो विषय जोखिमको विषय हो, तर तपाईँको ठाउँसँग पनि धेरै ठाउँमा हामीले के भनेको छौँ, अब यो तपाईँको ठाउँमा पनि कुरा आउन सक्छ, जनजातिहरू धेरै भएको ठाउँ हो, यो त हाम्रो त धार्मिक आस्था हो, रोक्सी चढाउँछ हामीले भन्ने कुरा पनि आउँला।
आइरहेको
एकजना जनप्रतिनिधिले हिम्मत गर्नुहोस्, मैले त भन्छु तपाईँको स्टोरी गर्न परोस्। हाम्रो यस्तो थियो कि यस्तो संस्कार थियो, रोक्सी चढाएर चाहिँ बाबुबाजेहरूलाई चाहिँ उम्काउने, 13 दिन उम्काउने, वर्ष दिन उम्काउने चलन थियो। मैले आज यो कठोर निर्णय गरेँ, मैले स्याउको रस दिएर मेरो चाहिँ उसलाई चाहिँ उ गरेँ, यो गलत रहेछ प्रवृत्ति साथी भनेर एउटाले हिम्मत गर्नुहोस् त, 2-4 दिन त उसको घर बारिने होला, तर पछाडि राम्रो मान्ने होला।
पछाडि राम्रो
तर कसले लिने? मलाई त मैले पटक पटक भन्ने गरेँ, काठमाडौँमा बाबुराम भट्टराई अहिले जुन जुन तहमा भए पनि काठमाडौँमा बाबुराम भट्टराईले घरहरू भत्काएर चाहिँ काठमाडौँका ज्यापुहरूको घर भत्काएर चाहिँ चौडा बनाउने कुराको चाहिँ हिम्मत लिन थिएनन् भने त अहिले काठमाडौँ चौडा हुने कन्डिसन थिएन नि। तर उनको समीक्षा अहिले फरक तरिकाले हो। यस्तै तपाईँलाई मैले पनि भन्न खोजेको के हो भने केही कुरामा अब्बल बन्ने कुरामा तपाईँले चाहिँ रिस्क मोल्नुहोस्, हिम्मत गर्नुहोस्। कोही जनप्रतिनिधि होला, कोही दल होला होइन, त्यो अवश्य पनि के हुनसक्छ, राम्रो बन्न सक्छ। त्यही भएर मैले भनेको छु, मैले त्यसपछि आश गरेको ठाउँ धुरकोट गाउँपालिका थियो मदिराको विषयमा। धुरकोट गाउँपालिकामा अहिले त्यसलाई अलिक कडाइको साथ अगाडि बढाउने भन्ने विषय थियो। अहिले कसरी अगाडि बढ्छ मलाई थाहा छैन।
अलिअलि त्यसपछि त्यसको सिकोले मालिकाले सुरु गर्यो। सुन्नुहोस् है, गाउँपालिका अध्यक्षज्यूले कसरी सुरु गर्नुभयो, मान्छे कसरी प्रभावित हुन्छ भन्ने कुरा वडा अध्यक्षसँग गएर एकजनाले के भनेछ,
छैन।
आज तगमासबाट रुझेर आइयो, पुरै पानी पानीमा बाइकमा आइयो, यसमा के भएछ अहिले त खाडुङ्गादेखि माथि चाहिँ मैदानमा आउने बेलासम्म एकजना पसलका मान्छेले मलाई रोक्सिदिएनन् भनेर
बोलाउने हो। केलाई? छैन, छैन। पानी आयो नि।
उसले चाहिँ कहीँनिर सेयर गरेर सार्वजनिक ठाउँमा।
मैले
अनि त्यहाँका मान्छेलाई लाग्यो हामीले पनि गर्नु पर्दो रहेछ, इस्मा गाउँपालिका त अहिले यसो भन्न थाले।
पानी आयो, गरम।
अनि त्यसपछि गाउँपालिका अध्यक्षले त्यहाँ पनि कार्यविधि बनाएर थुप्रो ठाउँमा फाल्नुभयो, तर त्यहाँ त्यसरी के अरे पछाडि फलोअप गर्नुभएको छैन।
के हो
तपाईँको ठाउँमा पनि यहाँ जनप्रतिनिधिज्यूहरू पनि थुप्रै जनजाति हुनुहुन्छ होला, एकजनाले हिम्मत गरिदिनुहोस् न, बाबुबाजेलाई चाहिँ रक्सी चढाएर दिने प्रथाको अन्त्य गर्नलाई चाहिँ आज मैले स्याउको चाहिँ रस चढाएर चाहिँ गरेँ भनेर गर्नुहोस् त। इस्मा गाउँपालिकामा हामीले के भनेका छौँ भने जनप्रतिनिधिहरू 5 जनाले चाहिँ रक्सी बेच्नुहुन्थ्यो। अहिले सोध्नु होला, इस्मा गाउँपालिका 5 जनाले चाहिँ रक्सी के अरे नबेच्ने बनाएका छौँ हामीले सार्वजनिक फोरममा। उहाँलाई हामीले त लाइसेन्स च्यातेर चाहिँ अबदेखि हामीले मदिरा बेच्दैन भन्न थालेका थियौँ, तर लाइसेन्स च्यात्न उहाँ राजी हुनुहुन्न, तर चाहिँ मदिरा बेच्दैन भनेर घोषणा गरेर मदिरा बेच्नु भएको छैन। प्रश्न आयो धेरै ठाउँमा, जनप्रतिनिधिले बेच्ने हामीले नबेच्ने भन्ने कुरा आयो। त्यो कारणले मलाई लाग्छ जनप्रतिनिधिज्यूहरू तपाईँले चाहिँ यो किसिमको हिम्मत गर्नुहोस्। त्यो हुनुभयो के त्यो भयो भने यो मदिराको विषयलाई पनि हामीले चाहिँ जोड्न पर्छ भन्ने मलाई लाग्छ। मैले आफूले देखेका दुईवटा विषयलाई मैले थोरै मात्रै जोडेँ। मदिराको विषय मेरो जहाँ गए पनि आग्रह यो रहन्छ, तपाईँले यो कुरामा अगाडि बढाउनु होला। इनर्जेटिक यो कुरामा चाहिँ काम गर्न सक्ने लक्ष्मण सर हुनुहुन्छ, पक्कै उहाँलाई साथ तपाईँले दिनुभयो भने लक्ष्मण सरले यो अभियान यहाँ सञ्चालन गर्नुहुन्छ भन्ने मलाई लाग्छ। अब उपप्रमुखज्यू पनि यहाँ हुनुहुन्छ, उहाँसँग पनि जोडिएका थुप्रै विषय न्यायिक समितिसम्म आउने भएको कारणले उहाँले पनि यो विषयलाई अगाडि बढाउनुहुन्छ र सकारात्मक रूपमा अगाडि बढ्नुहुन्छ भन्ने लाग्छ। र अर्को वर्षलाई कृषि र पशु निर्भर।